डोनाल्ड ट्रम्प राष्ट्रपति बनेपछि अमेरिकी सरकारले अवैध आप्रवासीलाई घर फर्काउने प्रक्रिया जारी राखेको छ। यसै क्रममा अमेरिकाबाट निष्कासनमा पर्ने विभिन्न देशका १४,४५,५४९ जना आप्रवासीहरूको संख्या सार्वजनिक भएको छ। अमेरिकाको अध्यागमन कार्यालयले सार्वजनिक गरेको सूची अनुसार १,३६५ जना नेपाली पनि अमेरिकाबाट निष्कासनमा पर्नेछन्। ट्रम्पले अवैध रूपमा अमेरिकामा रहँदै आएका आप्रवासीको सबैभन्दा ठूलो सामूहिक निर्वासनको अभियान सुरु गरेका छन्। ट्रम्पले शपथ ग्रहण लगत्तै यस सम्बन्धी कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। अमेरिकाबाट फर्काइन लागेकाहरूमध्ये सबैभन्दा धेरै होन्डुरस, ग्वाटेमाला, मेक्सिको र एल साल्भाडोरका नागरिकहरू रहेका छन्। होन्डुरसका २,६१,६५१, ग्वाटेमालाका २,५३,४१३, मेक्सिकोका २,५२,०४४ र एल साल्भाडोरका २,०३,८२२ जना रहेका छन्। चीनका ३७,९०८ र भारतका १७,९४० जना पनि अमेरिकाबाट निष्कासनमा पर्नेछन्।